नमस्ते, तपाईलाई चाहिँ आज म बल र चाल एकाइको चाहिँ बहुवैकल्पिक प्रश्नको समाधान लिएर आएको छु र कसरी त्यो समाधान गर्ने, ट्याकल गर्ने आइडियाहरू पनि सर्ट तरिकाले चाहिँ दिन गइरहेको छु। छिट्टै तरिकाले हिसाब नगरिकन कसरी त्यसको विकल्प छान्ने भन्ने कुरो तपाईलाई सिकाउन गइरहेको थियो। अब बुकको पेज नम्बर 191 मा अरू पनि छ, अरू ठिकै खालको छ हैन, सहिलो हो, अलिकति गाह्रो गाह्रो चाहिँ म गर्न गइरहेको छु। गमा क्वेसन छ, तलका मध्ये कुन स्थानमा तपाईको तौल मापन गर्दा सबैभन्दा बढी तौल हुन्छ? मैले अगाडि भिडियोमै भनिसकेको छु, समानुपातिक र व्युत्क्रमानुपातिक एकदम ध्यान दिएर हेर्ने। अनि यो सूत्र याद गर्ने, गुरुत्व प्रवेग बढी भएको ठाउँमा चाहिँ तौल बढी हुन्छ, अनि गुरुत्व प्रवेग चाहिँ कहाँ त भन्दाखेरि तराईमा। यो अनुसार तराईमा अथवा कम उचाइमा चाहिँ गुरुत्व प्रवेग बढी हुन्छ, हो जहाँ गुरुत्व प्रवेग बढी हुन्छ त्यहाँ तौल बढी हुन्छ भन्ने सिद्धान्त चाहिँ राखेर चाहिँ हामी यो हिसाब गर्छौँ। तपाईँले बुझ्नुपर्ने हुन्छ है, यो सहिले भयो त, कम उचाइ कहाँ छ? यो पहिलोमा त यसै सगरमाथाको चुचुरो, यो त यसै उचाइमा भयो। अपी हिमाल भनेको छ, तपाईँले यो सगरमाथा नसुन्नुहोस्, अपी भन्ने नसुन्नुहोस्, तर के भने है, चुचुरो भनेपछि अग्लो छ, हिमाल भनेपछि अग्लो छ, पहाड भनेपछि के छ, अग्लो छ। अगाडिको नाम तपाईँले जान्नुपर्ने हुनुहुन्न है। चुचुरो, हिमाल र पहाडे भनेपछि उचाइमा छ, भनेपछि कम उचाइमा भएको के हो त? झापाको कृष्णा कवल। यसको तपाईँको ठाउँको नाम थाहा छैन, केही छैन भने पनि अप्सन हेर्ने, यो तिनटै हुन सक्दैन विकल्पमा हेर, हो तिनटै हुन नसक्ने भएपछि सही एन्सर के हो त? खको झापाको कृष्णा कवल। त्यही भएर हामीले बहुवैकल्पिक प्रश्नमा कि त जुन सही हो फ्याट्ट लगाउने, कि त होइन भने चाहिँ कुन चाहिँ तिनवटा विकल्प हुन सक्दैन, नहुने नहुने चिन्ह लगाउने, बाँकी रह्यो हुने भनेर पनि हामीले चिन्ह लगाउन सक्छौँ। ल भनेपछि कहाँ त? झापाको कृष्णा कवल, किनभने त्यहाँ चाहिँ तौल के हुन्छ, बढी हुन्छ, किनभने गुरुत्व प्रवेग त्यहाँ बढी हुन्छ कम उचाइ भएर। चमा हेर्नुहोस्, पृथ्वीको अर्धव्यास 6371 किलोमिटर र कुनै वस्तुको पृथ्वीमा हुने तौल कति हो भन्दाखेरि 800 न्युटन छ। उक्त वस्तुको पृथ्वीको सतहबाट यति नै उचाइमा हुने तौल कति हुन्छ? अब हिसाब गर्नलाई भने त यो त धेरै गाह्रो छ है। खास यो आरआर टु are हुन्छ, हिसाब गर्नलाई भने हेर्नुहोस्, हिसाब पनि गरेर देखाउँथ्यौँ। जी भनेको छ जिएम आर, अर्को पनि आरए प्लस छ त्यहाँ, कति भयो त? टु आरको स्क्वायर भनेपछि फोर are square हो। यहाँ कति थियो त? 800 न्युटन थियो, 800 अपन फोर कति आउँछ? 200 न्युटन आउँछ। तपाईँले यो एक मार्क्सको क्वेसन हो, तपाईँले यो दिमाग लगाएर न पर्दैन, यस्तो खालको गाह्रो क्वेसन तपाईँलाई आउन। ट्रिक कसरी, ट्रिक लगाउने तरिका है हेर्नुहोस्। अब अप्सनमा जाने, हामीले अप्सन युज गर्ने, हामीले त्यही एकै सूत्रमा हेर्नुहोस्, गुरुत्व प्रवेग चाहिँ के त भन्दाखेरि ल अब यी गुरुत्व बल चाहिँ उचाइसँग के हुन्छ त? व्युत्क्रमानुपातिक हुन्छ होइन त? भनेपछि हेर्नुहोस् यी अर्धव्यास कति त? 6371 छ। अब के बढ्यो हेर्नुहोस् त, उचाइ बढ्यो। उचाइ बढेपछि तपाईँको विचारमा चाहिँ अब तौल बढ्यो होला कम होला? हो, यो 800 न्युटन भन्दा के हुन्छ? पक्कै कम हुन्छ। उचाइ बढेको छ होइन, हो उचाइ बढेपछि कम हुन्छ। अब हेर्ने कम भएकै 800 हुन सक्दैन, कम छैन। 1600 यसै कम छैन। अर्को कति छ त? 3200, यो पनि हुन सक्दैन। किन भन्दाखेरि उचाइ बढेको छ, उचाइ बढ्यो भन्दा 800 न्युटन भन्दा के हुनुपर्छ? कम। त्यसको एउटै अप्सन बाँकी रहन्छ के त भन्दाखेरि गएको 200 न्युटन। यसरी ट्रिकमा चाहिँ गर्ने, यो हिसाब गरेर गर्ने होइन, गर्न सकिन्छ, म तपाईँलाई निकालेर देखाइदिएँ।
हैन। तर त्यो त्यस्तो गाह्रो क्वेसन गरेर दिँदैन, 1 मार्क्समा ट्रिकी क्वेसन हुन्छ। जस्ट एउटा कुरो थाहा हुनु पर्यो, उचाइ बढेपछि तौल चाहिँ घट्छ भन्ने हिसाबमा गएपछि यो एन्सर मिल्छ। सही एन्सर के हो त भन्दाखेरि ग। अब छमा हेर्नुहोस्, कुनै खगोलीय पिण्डका दुई पिण्ड र अर्धव्यास क्रमशः पृथ्वीको पिण्ड र अर्धव्यासको दुई दुई गुणा छन् भने उक्त पिण्डमा हुने गुरुत्व प्रवेग कति हुन्छ? ल हेर्नुहोस्, पिण्ड पनि बढेछ, अब पृथ्वी है, पृथ्वीको कति छ त 9 मिटर पर स्क्वायर छ, यो चाहिँ जी हो। जीमा के भएछ भन्दाखेरि पिण्ड पनि 2 गुणा बढेछ र अर्धव्यास पनि के त 2 गुणा बढ्यो। अब हुन्छ के हेर्नुहोस् है त, जी ड्यास, पिण्ड पनि कति त 2 गुणा, अर्धव्यास पनि के त 2 गुणा। अब तपाईँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ पिण्ड 2 गुणा गर्दाखेरि अर्धव्यास चाहिँ यहाँ वर्ग स्क्वायर भएको कारणले गर्दाखेरि चाहिँ 4 गुणाले बढ्छ। कति हुँदो रहेछ भन्दाखेरि 1/2 र पृथ्वीको गुरुत्व प्रवेग हिसाब गऱ्यो भने कति आयो 4.9 आयो हैन, हो यो आयो। तर तपाईँहरूलाई यो हिसाब गर्नु जरुरी छैन। तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अर्धव्यास र पिण्ड धेरै भयो भने अर्धव्यासले चाहिँ बढी जित्छ, किनकि त्यसको वर्ग हुन्छ नि त, भने चाहिँ घट्छ। गुरुत्व प्रवेग के हुन्छ अरे घट्छ भन्ने बुझ्नु पर्यो। अर्धव्यास र पिण्ड चाहिँ बराबर बढेमा गुरुत्व प्रवेग घट्छ। अब पृथ्वीको 9.8 घट्यो भनेपछि यो त हुन सक्दैन। अर्को पनि के छ बढी छ, यो हुन सक्दैन। यो पनि के छ त बढी छ, यो हुन सक्दैन। भनेपछि यसको एउटा मात्रै विकल्प के हो भन्दाखेरि यसरी अब 4.9 हिसाब नगरिकन जुन विकल्प चाहिँ मिल्दैन हो त्यसको आधारमा पनि हामीले बहुवैकल्पिक प्रश्न गर्नुपर्छ। यो चाहिँ ट्रिकी क्वेसन है, तिमीलाई तपाईँले नपढ्नु भएको भने पनि नभएको नभएकोबाट तिनवटा नभएको छान्नुभयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै एउटा तपाईँलाई उदाहरण पनि दिउँ, एउटा क्वेसन छ मानिलिउँ, ल बेलायतको राजधानी डट हो, यस्ता क्वेसन आयो मानिलिउँ। तपाईँलाई अप्सन आयो हेर्नुहोस्, कमा नुवाकोट, खमा काठमाडौँ, गमा दिल्ली, घमा लन्डन। यस्तो अप्सन आयो मानिलिउँ है। तपाईँलाई थाहा छैन मानिलिउँ, बेलायतको राजधानी तपाईँलाई थाहा छैन, तैपनि तपाईँले गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि तिनवटा अप्सनलाई के गर्ने, त्यही हटाइदिने, न स्योर स्योर हुँदैन भन्ने थाहा भयो भने पनि अर्को थाहा हुन्छ। जस्तै नुवाकोट त हुँदै हुँदैन, यो त नेपालको जिल्ला, काठमाडौँ नेपालको राजधानी त हुनै सक्दैन थाहा, दिल्ली पनि हुन सक्दैन, यो त भारतको राजधानी हो। भनेपछि बाँकी रहेको अप्सन के हो त लन्डन। भनेपछि चाहिँ लन्डन चाहिँ के रहेछ यसको सही एन्सर रहेछ। हो, यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, तपाईँको बहुवैकल्पिक एन्सर गर्ने तरिका, एउटा जुन सही हो त्यही थाहा छ, ठ्याक्कै पढेर आयो ठिक छ होइन। तर तपाईँले यदि पढेकै आएको छैन भने पनि गर्न सक्नुहुनेछ। कसरी भन्दाखेरि जुन चाहिँ तिनवटा अप्सन हुनै सक्दैन भन्ने थाहा भयो भने पनि तपाईँले यो बहुवैकल्पिक प्रश्नमा चाहिँ एन्सर मिलाउन सक्नुहुन्छ। तिनवटा हुनै नसक्ने प्रश्न हेर्ने गर्न सक्नुहुन्छ। जस्तै बेलायतको राजधानी डट हो भनेर आयो, छान्न पर्यो मानिलिउँ, अप्सन हेर्ने नुवाकोट त होइन नेपालको जिल्ला, काठमाडौँ नेपालको राजधानी, दिल्ली भारतको राजधानी, यो स्योर होइन भने थाहा छ मलाई, यो होइन भने थाहा छ, यो होइन भने थाहा छ, बाँकी कुन रहेछ त? ल भनेपछि पक्कै के हो त लन्डन नै हो भनेर हामीले थाहा पाउन सक्छौँ। हो, यसरी पनि हामीले सोच्नुपर्छ, सधैँभरि हिसाब गरेर मिलाउनु मात्रै होइन, कुन हुन सक्दैन भनेर थाहा पाउनु तिनवटा, अनि त्यही हुन सक्छ। यसरी चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। धन्यवाद। ल हेर्नुहोस्, जमा क्वेसन, पृथ्वीमा 750 न्युटन तौल भएको मानिसको चन्द्रमामा तौल कति हुन्छ? चन्द्रमाको गुरुत्व प्रवेग छ G equal to 1.63 meter per second square. अब अप्सन हेर्नुहोस्, हो यहाँ त लगभग करिब करिब उस्तै छ। अब चन्द्रमामा केही त घट्छ भने त थाहा छ हैन, केही घट्छ भने थाहा भए तापनि अब यहाँ सबै घटेको छ। हो यस्तोमा चाहिँ तपाईँले हिसाब गरेर गर्न पर्ने हुन्छ। अब कसरी यो रफमा गरे पुग्छ है, तपाईँले फेर गर्नु पर्दैन, रफमा क्वेसनतिर हेर्ने। अब हेर्नुहोस्, अब पृथ्वीको जी त कति हो 9.8, तौल हेर्नुहोस् एमजी थाहा छ होइन, अब थाहा हुनुपर्छ। 750 एम इन्टु 9.8 भनेपछि पिण्ड कति हो भन्दाखेरि यति भयो हो। अब हामीले चन्द्रमामा हेर, चन्द्रमामा फेरि तौल सोधे है, एमजी 750 अपन 9.8 इन्टु चाहिँ 1.63 गर्ने, जी कति आउँछ भन्दाखेरि चाहिँ 124.74 न्युटन आउँछ। भनेपछि सही एन्सर के हो त? यही भयो। भनेपछि कतिमा चाहिँ तपाईँ हामीले कुन हुन सक्दैन हेर्नु पर्ने रहेछ, कुनै चाहिँ फ्याक्ट जुन हो त्यही। यसमा पृथ्वीमा तौल दिएको छ भनेको जी त हामीलाई थाहा छ नि त 9.8 भनेपछि पिण्ड कति आयो? यति आयो हो। अनि यही पिण्डलाई चाहिँ यहाँ दिएको छ चन्द्रमाको गुरुत्व प्रवेग, त्यसले मल्टिप्लाई गर्यो भने चाहिँ चन्द्रमामा तौल आउँछ। ल यसरी यो सही एन्सर के भयो? यही भयो। त्यसै गरी छमा क्वेसन थियो, ग्रह बी को पिण्ड ग्रह ए को पिण्डभन्दा 2 गुणा बढी छ, तर त्यसको अर्धव्यास भने ग्रह ए को अर्धव्यासको आधा छ। त्यस्तै ग्रह सी को पिण्ड ग्रह ए को पिण्डको आधा छ, तर त्यसको अर्धव्यास भने ग्रह ए को अर्धव्यासको 2 गुणा बढी छ। एउटा वस्तुको ग्रह एबिसीमा हुने तौल क्रमशः W1, W2 र W3 हो भने तलको मध्ये कुन क्रम सही छ? ल यति लामो क्वेसन हेर्नुहोस् त, यो तपाईँले अगाडि पढ्नुभयो भने पछाडि बिर्सिन्छ, अनि पढ्दै गयो भने मेटिँदै जान्छ। एकदम ट्रिकी क्वेसन छ, रमाइलो पनि छ। अब यसलाई नआत्तिकन तपाईँले यहाँ के लेख्नुहोस् भनेपछि एबिसी ग्रह के हो त? एबिसी। ए ग्रहलाई W1 मानेको छ, तौल W2 र W3। अब के के छ हेर्नु है। अब ग्रह एकलाई नआत्तिकन हामीले पिण्ड एम र अर्धव्यास आर मानौँ हैन। अब पढ्दै जाउँ है। ग्रह बी को पिण्ड ग्रह ए को पिण्डभन्दा 2 गुणा बढी छ, तर त्यसको अर्धव्यास भने ग्रह ए को अर्धव्यासको आधा। यसको मतलब चाहिँ पिण्ड चाहिँ 2 गुणा रे, अर्धव्यास चाहिँ आधा रे। त्यस्तै ग्रह सी को पिण्ड चाहिँ ग्रह ए को पिण्डभन्दा आधा र यसको अर्धव्यास चाहिँ को 2 गुणा भनेको यसको चाहिँ पिण्ड चाहिँ आधा रे, अर्धव्यास चाहिँ 2 गुणा भन्छ है। ल यसको आधारमा चाहिँ कसको तौल बढी र कम भन्न पर्छ। अब हामीले हिसाब गरेर छुट्टै कुरो, हामीले हिसाब गर्न जरुरी छैन। अब हेर्नुहोस् है, हामीले यसमा के चाहिँ कुरा बुझ्नु छ भन्दाखेरि चाहिँ पिण्डभन्दा पनि अर्धव्यासको चाहिँ हात चाहिँ धेरै हुन्छ घट्ने र बढ्नेमा है। अब यहाँ हेर्नुहोस् है, अब यो सहिलो पनि छ, यो त बीमा हेर्नुहोस् त, पिण्ड पनि बढेको छ, अर्धव्यास पनि के गरेको छ त? घटेको छ। हामीलाई चाहियो होइन त कसो तल बढी हुन्छ? पिण्ड बढ्नु पर्यो, अर्धव्यास घट्नु पर्यो। त्यो दुवै भएको केमा छ भन्दाखेरि चाहिँ यी बीमा छ, पिण्ड 2 गुणा अर्धव्यास भनेपछि कसको तल बढी हुने रहेछ सबभन्दा बढी? W2 को चाहिँ सबभन्दा बढी। अब बिचमा हेरौँ, W1 छ, अर्को 3मा हेरौँ। यहाँ त पिण्ड पनि घटेको छ, अर्धव्यास पनि बढेको छ। W3 सबभन्दा के हुनु पर्यो? कम हुन पर्यो, सबभन्दा बढी हुनु पर्यो, सबभन्दा कम हुनु पर्यो, यो बिच जानु पर्यो। त्यो भएको यहाँ अप्सन हेर्ने कहाँ छ त? खमा छ। हो यसरी हामी ठ्याक्कै डाइरेक्ट एन्सरबाट जान्छौँ।
तौल बढ्नलाई पिण्ड र बढ्नुपर्छ र अर्धव्यास घट्नुपर्छ। आधारमा यो आदि भनेको त घट्नु हो नि त, दुई गुणा बढ्नु। सीको चाहिँ पिण्ड पनि घटेको छ, अर्धव्यास पनि बढेको छ, उल्टो भयो, कम भयो, बिचको ठुलो मान। यसरी हामीले दुईटा तरिकाबाट सिक्यौँ। एउटा चाहिँ डाइरेक्ट एन्सर थाहा भयो, यो चाहिँ अर्को चाहिँ एन्सर थाहा छैन तर तिनवटा चाहिँ थाहा नै छैन भन्ने अवस्थामा आयो भने दुई तर्फबाट चाहिँ हामीले बहुवैकल्पिक प्रश्न चाहिँ गर्न सक्छौँ। यो भयो बल र चालको बुक किताबमा भएको चाहिँ बहुवैकल्पिक प्रश्नको समाधान र सर्ट तरिकाहरू। धन्यवाद।